हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। यो मोबाइल चाहिँ केही समय टेक्नोको मोबाइल हो, K5E। यो केही समय चल्छ, केही समय चलेपछि यो मोबाइल स्विच अफ हुन्छ, अटोमेटिक स्विच अफ हुन्छ। यो समस्या चाहिँ हामीले आज हल गर्नेछौँ। यो समस्या कतिपय चाहिँ यो ब्याट्रीको आइसीको कारणले, यहाँ एउटा आइसी हुन्छ, यो उकाएपछि त्यो आइसीको कारणले त्यो फल्ट हुन्छ, तर त्यो बनाउँदा पनि हाम्रो यो फाइन्ड आउट भएन। सो आज हामी फाल्टै तरिकाले यो मोबाइल रिपेयर गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, यो मोबाइल म चेक गर्दैछु। यो केही समय हामी चेक गर्नेछौँ। यो switch off, automatic switch off हुन्छ है। हामी यहाँ युट्युब हेर्दैछौँ, युट्युब हेर्दाखेरि अब अटोमेटिक स्विच अफ हुन्छ। हामी चेक गर्दैछौँ यसको स्टेप बाई स्टेप। यो केही समय चलेपछि यो मोबाइल अटोमेटिक स्विच अफ भएर अन हुन्छ है। यो ह्याङ चल्न थालिसक्यो, भिडियो देख्न सक्नुहुनेछ, अड्किँदै चल्न थालिसकेको छ। अब चाहिँ मोबाइल स्विच अफ भएर अन हुन्छ, देख्न सक्नुहुनेछ। भिडियो चल्दै गरेको गइसकेको छ। ओके, यो मोबाइल देख्न सक्नुहुनेछ गइसकेको छ। आज हामी यो मोबाइलको यो समस्यालाई हल गर्नेछौँ। हामीले यो आइसी पनि हेरिसक्यौँ, त्यो आइसीले पनि काम गरेन। सो अब यो मोबाइललाई हामीले के गर्छौँ भन्दाखेरि फ्याक्ट्री रिसेट गर्छौँ। त्यसको लागि हामीले मोबाइललाई अन गरौँ एकचोटि फेरि। ल, यो मोबाइल फेरि पनि अन भइसकेको छ। अब हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि यहाँनिर भएको जिमेल आइडीलाई हामीले रिमुभ गरौँ।
ए ल ल, फोन गर्नु नि काम सकेपछि।
ओके, अकाउन्टमा गएर यो जिमेल आइडीलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। यहाँ पासवर्ड हान्नु पर्यो। ओके, यो रिमुभ भइसकेपछि अब हामीले यो मोबाइललाई फ्याक्ट्री रिसेट गर्नुपर्ने हुन्छ है। ओके, फ्याक्ट्री रिसेट गरिदिउँ हामीले। यो सबै जान्छ यहाँनिर भएको। सो कतिपय मोबाइल चाहिँ यो ह्याङ भएर पनि यस्तो समस्या आउँछ। 30% भन्यो, ठिकै छ। हामी यसलाई
त्यो मेरो मोबाइल चाहिँ छोडिदिनु त, मेरो मोबाइल चाहिँ ल्याउनु।
पावर की भोल्युम प्लस केही समय थिचौँ। ओके, अब भोल्युम प्लस मात्र थिचिराखौँ। ओके, यो आयो। अब पावर की थिचेर भोल्युम प्लस एकचोटि यो आयो। डाउन बटमले यो फ्याक्ट्री रिसेटमा लगेर पावर कीले ओके गरौँ। अब फेरि फ्याक्ट्री डाटा रिसेटमा भोल्युम माइनसले लगेर पावर की। ओके, यति भइसकेपछि हाम्रो मोबाइल रिसेट हुन्छ। केही समय होल्ड गर्नुपर्ने हुन्छ, यो अन हुनलाई केही समय लाग्छ है। ओके, यति आएपछि रिबुट सिस्टम 9मा जाउँ। अब म थोरै स्किप गर्छु भिडियो, किन भन्दा यो अन हुनको लागि निकै समय लाग्छ। मोबाइल अन हुँदैछ अहिले।
ल फाइनली यो मोबाइल अन भयो। अब हामीले सेटअप गर्छौँ। अब यो मोबाइल स्विच अफ हुन्छ हुँदैन भन्ने कुरा हामी यहीँबाट हजुरहरूलाई देखाउनेछौँ है। ओके, हामी पासवर्ड लगाउँ। यो हामीले जिमेल आइडी रिमुभ गरे पनि यो मोबाइलमा लक लाग्यो। लक नलाग्नुपर्ने जिमेल आइडी फालेपछि त तर पनि लक लागेको छ। यसलाई हामी सिधै पासवर्ड थाहा छँदैछ, पासवर्ड लगइन गर्नेछौँ हामी है। खुरुखुरु हामी चलाउँदै जाउँ। यो चलाउँदा चलाउँदै स्विच अफ हुन्छ हुँदैन भन्ने कुरा तपाईँले यहीँबाट देख्न सक्नुहुनेछ। अघि लगभग 1 मिनट 2 मिनट मोबाइल अन गरेर चलाएपछि चाहिँ अटोमेटिक स्विच अफ भएर अन हुन्थ्यो भने अब हामी ट्राई गर्दैछौँ है। Checking for update, install update भइरहेछ है। ओके, don't copy गरौँ। Don't copy गरेर हामी सेटअप गर्दैछौँ यो मोबाइल। अहिलेसम्म यो एकदम फ्रेसमा चलिरहेछ। हामी यसको पासवर्ड लगाउनेछौँ। अरे मिलेन। ओके, पासवर्ड मिल्यो। यो मोबाइल अहिलेसम्म फ्रेस चलिरहेछ। 1-2 मिनट भइसक्यो यो चलिराखेको छ। सो हामी यसलाई स्किप गरौँ। यो ओभरै धेरै ह्याङ भयो मोबाइल भने पनि यो समस्या हुन्छ। यस्तो भयो भने चाहिँ हामीले मोबाइललाई रिसेट गर्नुपर्ने हुन्छ, फ्याक्ट्री रिसेट गर्नुपर्छ, टोटल्ली यसलाई रिसेट गर्नुपर्छ। अनि हाम्रो मोबाइल चाहिँ फेरि काम गर्छ। जुन चाहिँ नत्र भए धेरै प्रब्लम चाहिँ अहिले केमा आउँछ भने मोबाइल स्विच अफ हुने अन हुने समस्या चाहिँ ब्याट्रीको एउटा सानो आइसी हुन्छ, त्यो आइसी चाहिँ बिग्रियो भने पनि समस्या आउँछ। त्यो चाहिँ आइसी रिमुभ गरेर हामीले जम्पर गऱ्यौँ भने काम गर्छ। तर यो चाहिँ त्यसो गर्दा पनि भएन। सो हामीले मोबाइल फ्याक्ट्री रिसेट गऱ्यौँ। अहिले एकदम मजाले यो चलिराखेको छ। हामी अझै युट्युबहरू चलाएर हेर्छौँ। स्किप गरौँ हामी। Okay, start. Okay, दामी भयो है। अब हामी यो मोबाइलको जिमेल आइडी क्रिएट गरेर हामी युट्युब हेर्छौँ है। जिमेल आइडी क्रिएट नगरी युट्युब हेर्दा पनि केही समय केही फरक परेन, हामी सिधै युट्युब हेर्छौँ। ओके, यसलाई अपडेट गराउनु पर्ने भयो। हामी जिमेल आइडी बनाउँछौँ। सबैभन्दा पहिला जिमेल आइडी बनाएर हामी मोबाइललाई फेरि चेक गर्छौँ। अहिले लगभग यो 5 मिनट भइसक्यो, अहिलेसम्म स्विच अफ भएको छैन है। ओके गाइज, लगभग यो मोबाइल ननस्टप चलेको लगभग 10-15 मिनट भइसक्यो, तर पनि यो मोबाइल एकदम स्टिल चलिरहेछ। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो है? टेक्नोको मोबाइलहरू, तपाईँको टेक्नोको मोबाइल यो खालको समस्या आउँछ भने तपाईँको switch off on switch off on भएको छ भने तपाईँको ब्याट्रीको क्यापेसिटर बनाउँदा पनि भएन भने तपाईँले मोबाइललाई फ्याक्ट्री रिसेट गर्न सक्नुहुनेछ। यो तरिकाले मोबाइललाई फाइन्ड आउट गर्न सक्नुहुनेछ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दा आजको भिडियो यति नै। हवस् त bye, see you again next video.